नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक अहिले केही बेरमा बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक बिहान 8:30 बजेबाट सुरु भने पनि नेताहरू समयमा उपस्थित नभएपछि ढिलाइ भएको हो। केही बेरमा बस्ने बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा, 2 नम्बर प्रदेशमा स्थानीय तहको तेस्रो चरणको निर्वाचन रणनीति र राष्ट्रिय जनता पार्टी राजपासँग सहमतिका लागि भइरहेको प्रयासबारे छलफल हुने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा खास गरी स्थानीय निर्वाचनमा आएको मत परिणामको गम्भीर समीक्षा हुने कंग्रेसले जनाएको छ। दुई चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वार ढिलो चयन गर्दा अधिकांश स्थानमा पराजित हुनु परेको निष्कर्ष निकालेको कंग्रेसले आज बस्ने केन्द्रीय समिति बैठकले 2 नम्बर प्रदेशमा उम्मेद्वार समयमै चयन गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। यस्तै संविधान संशोधन नभएसम्म 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनमा भाग नलिने बताएको राजपालाई मनाउन पार्टीले खेल्ने भूमिकाबारे पनि आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। चुनावी समीक्षा र भावी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बस्दैछ। काठमाडौँको कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा बोल्न बाँकी सदस्यहरूले धारणा राख्नेछन्। नेता रामबहादुर थापाले बैठकमा धारणा राख्न बाँकी रहेको माओवादी केन्द्रले जनाएको छ। आजको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले छलफलमा उठेका प्रश्नको जवाफ दिँदै भावी योजना तथा कार्यक्रम प्रस्तुत गर्नुहुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा अपेक्षित नतिजा निकाल्न नसकेपछि माओवादी केन्द्रले त्यसको समीक्षा गर्न सचिवालय सहितको विस्तारित बैठक बोलाएको थियो। बैठकमा बोल्ने अधिकांश प्रदेश तथा जिल्ला इन्चार्जले संगठनात्मक रूपमा कमजोर हुँदा चुनावमा हार्नु परेको धारणा राखेका थिए। गुट उपगुटको उपसंस्कृति माओवादी केन्द्रमा समेत मौलाएको भन्दै उनीहरूले संगठन निर्माणमा केन्द्रित हुन नेतृत्वको ध्यानाकर्षण गराएका थिए। मस्तिष्क घातका कारण लामो समयदेखि अचेत रहेका कंग्रेस नेता चक्र बास्तोलाको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। स्वास्थ्यमा समस्या आएपछि गत आइतबार बाँसबारी स्थित न्युरो अस्पतालमा भर्ना गरिएका बास्तोलालाई अहिले भेन्टिलेटरमा राखिएको छ। अवस्था गम्भीर बनेपछि उहाँलाई गत बिहिबार आईसीयूबाट भेन्टिलेटरमा सारिएको पारिवारिक स्रोतले जनाएको छ। आज बिहानको चेकअपपछि अवस्थामा सामान्य सुधार देखिएको चिकित्सकले बताएका छन्। 4.5 वर्ष अघि विराटनगरमा आयोजित एक कार्यक्रममा मस्तिष्क घात भएपछि बास्तोला अचेत अवस्थामा हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मधेस समस्या समाधानका लागि भन्दै यससँग सरोकार राख्ने राष्ट्रिय जनता पार्टी लगायत मधेसी दलका शीर्ष नेता, बुद्धिजीवी र मधेस मामलाका जानकार आज एउटै मञ्चमा भेला भएका छन्। असोज 2 गतेका लागि तय 2 नम्बर प्रदेशको निर्वाचन, जारी राजनैतिक गतिरोध र संविधान संशोधनको औचित्य र आवश्यकताका विषयमा मधेसी राष्ट्रिय मुक्ति मोर्चा र संयुक्त राष्ट्रिय मधेसी आन्दोलन समितिले वृहत अन्तर्क्रियाको आयोजना गरेको छ। नयाँ बानेश्वरको एक पार्टी प्यालेसमा केही बेरपछि सुरु हुने अन्तर्क्रियामा राजपाका अध्यक्ष मण्डलका नेता सहित संघीय समाजवादी फोरम, फोरम नेपाल, माओवादी केन्द्रका मधेस केन्द्रित नेताहरू र अन्य मधेसवादी दलका शीर्ष नेता तथा मधेस मामिला जानकार सहभागी हुने बताइएको छ। आसन्न तेस्रो चरणको निर्वाचनमा राजपालाई सहभागी हुन दबाव बढिरहेका बेला राजपालाई उपयुक्त सुझाव दिन अन्तर्क्रियाको आयोजना गरिएको आयोजकको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा हल्का वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 26 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।